जोले, टासी देलेक, जय मसीह, छ्याजोलो। Welcome to Suroj and SS Vlog, guys है। आज तपाईँहरूले फेरि मेरो भ्लगमा देख्न सक्नुहुन्छ है, के छ त। आजको मेरो मुकबाङमा छ धराने थुक्पा है गाइज। यो क्वाटी अस्तिदेखि क्वाटी खाएको खाइ छ है गाइज है।
धेरै भिजाएर।
धेरै भिजाएर चाहिँ क्वाटी, एक दिन क्वाटी रोटी खायो, त्यसपछि खाइयो क्वाटी बिरयानी। आज हामी यही क्वाटीको सुप बनाएर चाहिँ थुक्पासँग खाइरहेको छौँ है गाइज। र हामीसँग छ भोगा आलु चप, सलाद र काँक्रो है, र मसँग छ लस्सी है, बनाना लस्सी, र पानी छ यता, र अचार पनि स्पिनच है, अचार पनि छ हामीसँग है, थप्नको लागि है। देख्न सक्नुहुन्छ हामीसँग यहाँ थप्नको लागि थुक्पा अनि गेडागुडी पनि छ है। ओके गाइज है, let's not be delay, let's begin. सबैजना अन्तिमसम्म हेरिदिनु होला गाइज। ल, चियर्स है। ल, फर्स्टमा कागती हालिदिनु त मलाई। ल, चियर्स थुक्पा, ल, फर्स्ट खाए ल। यम्मी। धराने थुक्पासँग आलु चप त बनता है गाइज। मिठो मिठो। ल है, यसरी उचाल न। नआइरहेको क्या मेरो चाहिँ। चियर्स। आयो नानी। Yummy, yummy.
अरे बापरे, कति मिठो रहेछ।
यो धराने थुक्पा फेमस चाहिँ कसरी भएको होला नि? Family story. Guys, I'm using hot sauce है, not much little bit.
कसो अप्ठ्यारो भएको नहाने।
तिमी दुइटा हात चलाएर क्या। सही भएछ है थुक्पा चाहिँ। विशेष थुक्पाको ग्रेभी।
झोल देखिएन त्यति। झोल देखिएन क्या त्यति।
अस्तिको एउटा मुकबाङमा नबिना सिसको छोराले सेम है थुक्पा आलुचप खाएको थियो। मलाई पनि त्यही मन लागेर चाहिँ आज गरेको मैले।
झोल छ है।
यहाँ पनि हाल्यो। सानो न।
खै, कच्चा पर्छ।
ल, ल, ल। झोल त मिठो छ त।
आउँछ नि त।
भयो।
जानु।
किनभने यो भिडियो छोटो भयो नि त। तिमीले सकाइदिइहाल्यौ 5 मिनटमै। सुप खाएर चाहिँ खुर्सानी हाल्यो। गेडा होइन, सुप मात्रै। सुप मात्रै हाल न, तिम्रो गेडा अलिक धेरै हालेर कति धेरै भयो कि। अझ झोल एक and that will be enough.
अरू टिस्युको नराख्नु ल्याएर।
जहिले पनि चिज ल्याएर बिर्सिन्छ है।